ड्रग्स भनेको अनि drugs is a type of medicine हो, होइन? Chemical substance. And यो ड्रग एक्सर्च कसरी, how can we understand? Overdose हो, त्यही मेडिसिनलाई ओभरडोज गर्ने, केमिकललाई विभिन्न गरेर that effect, bad effect goes to our brain or nerve system. Different abnormal एक्टिभिटिजहरू देखा हामीलाई थाहा छ, होइन? एन्ड ड्रग भनेको के हो भने एकदम पावरफुल इलिगल मेडिसिन भनेको लिगल हुन्छ, यो यो गर्ने भने सर्टेन औषधि उपचार, रोगको उपचारको लागि हुन्छ मेडिसिन, हो कि होइन? हो कि होइन सृजना? के what? Yes sir, what? Medicine नै हो। अनि केही रोग उपचारको लागि डक्टर सक्टरहरूले प्रेसक्राइब गरेर गर्ने कुरा, this is legal, isn't it? Legal, नियम कानुन सम्मत भयो, होइन? अब यो ड्रग भन्ने कुरा इलिगल। यो जुन ड्रग एडिक्टेड हुन्छ नि मान्छे, this is form of illegal substances. अनि त्यसले के एफेक्ट गर्छ? Mind. It affect to our mind भनेको नर्भ सिस्टम, इजन्ट it? हो। अनि this is harmful. अनि मान्छे के हुन्छ? अनकन्सियस, लट्ठ पर्ने, ओभर एक्साइटेड, एबनर्मल एक्टिभिटिज, अनि निन्द्रा लाग्ने, त्यस्तो खालको, एकल काटे, लोन्ली, त्यो ग्रुपमा अरू पिपुलसँग हुँदैन नि, भयो भने तिनीहरूको they will have their own type of group, isn't it, Manjula? Drug addictors, they have their own type of group, जसले जसले खान्छ त्यही त्यही, and they choose the place away from the public area, isn't it? हो कि होइन? हो, ल ल, यही कुरा। अनि लङ टर्म इफेक्ट अनि सर्ट टर्म इफेक्ट। नार्कोटिक्स भने यो, what is narcotics भनेर सोध्यो भने के भन्ने? It is a illegal drug, होइन, which is harmful to our body, which affect our mind. It is illegal, होइन? इलिगल भन्नुपर्छ। अवैधानिक। लिगल भन्यो भने त फेरि it becomes medicine है। अनि इलिगल भनेपछि that goes to the drug addiction. Drug illegal भन्ने शब्द राख्नुपर्छ नार्कोटिक्समा। It is a nicotine, it is a narcotic substance, chemical, which is harmful, which affect to our nerves. यस्तो कुराहरू लेख्ने नार्कोटिक भनेको के हो भन्दा है। And what are the narcotic example त हामीले फर्स्ट डेमै पढेका छौँ नि, होइन राहिल? Various forms of drugs. Drug is illegal chemical हो के, अनि bad effect to our body and the mind, body organs and the mind, यो कुरा बुझिराख। एन्ड the next thing, अनि पिपुल बिकम अनकन्सियस आदि इत्यादि भयो, and it is illegal matter, it is not allowed this type. And what are the forms of, forms त छन् नि थुप्रै, के के हो? What are the drug substances? चरस, प्लान्टमा पाइन्छ, केमिकलमा पनि पाइन्छ, अनि लिक्विड पनि पाइन्छ भनेको के? कहाँ गयो? गुड। अफिङ, ह्यासिस, चरेस, मेरिजुना, यस्ता चिजहरू के हुन्? मेड आउट अफ प्लान्ट, जडीबुटी यस्ता हुन्छ नि, भाङ साङको रुख प्लान्टबाट बनाइन्छन् हो। अनि अरू चाहिँ इलिगल सब्सटेन्स, केमिकल, LSD होइन, अनि भनौँ न क्यानबिस, अरू के के छन्? हो, गुड, कोकाइन पनि होइन, व्हाइट, सेतो, व्हाइट डस्ट हुन्छ नि हो। They are various types of drugs, illegal drugs, illegal, through which people become addicted. अनि short term effect, long term effect हामीले पढ्यौँ।
लङ टर्ममा यही various organs are badly affected like liver, kidney, digestive system, oral tongue होइन, throat, brain, heart, isn't it? हो, तिनीहरू बिग्रिँदै सेन्सलेस, काम नलाग्ने भएर लास्टमा क्यान्सर जस्तो रोग लागेर मान्छे मर्छ। अनि they have communicable disease like AIDS, hepatitis, COVID, यस्ता यस्ता कुरा, because not conscious. They do not apply Ryle shield, they do not apply safety measures or Ryle.
Sir.
Or भन्दै जाऊ न, दुवैजनाले भन्ने के?
They do not apply safety measures.
Protection पनि गर्दैन अनि सर्छ, किनभने त्यो खाएपछि तिनीहरूलाई त्यो कुनै consciousness, body consciousness, health consciousness भन्ने एटिच्युड हुँदैन, जे पाए त्यही हुन्छ। ओके, यो लङ टर्ममा इफेक्ट भयो। सर्टमा त ब्याड स्मेल, अनि जे पाए त्यही स्पिच लस होइन, स्पिच बरबराउने, बडी कन्ट्रोल हुँदैन, लट्ठ परेको, यस्तो यस्तो कुरा सर्ट इमिडिएट।
मैले सिकाएँ तिमीलाई, भन त, भन न।
भइहाल्यो। अनि यो हामीले पढिसक्यौँ, प्रिभेन्सन अफ अल्कोहलिजम कसरी रोक्ने भन्ने कुरा हामीले अस्ति पढेछौँ हो। अनि these are the what I can see.
Drugs.
Drugs, okay, हो, गुड। पिपुल are the सिरिन्जमा लिक्विडमा पनि हुन्छ भनेको थियो नि, हो, त्यो लगाउँछ त्यो। यस, you
sir, त्यो लगायो भने चाहिँ यस्तो के अरे, अब यस्तो जहाँ लगाएको छ त्यस चाहिँ कस्तो हुन्छ?
जसले लगाएको छ सेन्सलेस, अनि they do not effect goes to our nerves होइन, ब्रेनमा हुन्छ। अनि त्यसपछि तिनीहरूको स्पिकिङ, तिनीहरूको कुराकानी हुँदैन, ओभर एक्साइटेड र ओभर एक्टिभिटिजहरू, एबनर्मल एक्टिभिटी भन्छ, त्यो देखाउने। एबनर्मल भनेको not normal, natural होइन।
सर, जस्तो कि होइन, हातमा लगाएको छ भने त्यो ठाउँमा चाहिँ कस्तो टाइपको हुन्छ भनेको कि?
ए, त्यस्तो केही होइन। हातमा लगायो भने हातमा लगायो, त्यो अलिकता इन्फेक्सन आदि इत्यादि हुनसक्छ, अलि थोरै ब्लिडिङ हुनसक्छ, त्यो होइन। हातमा लगाएर केही हुँदैन, त्यो त त्यसको असर it goes inside होइन, अनि हातमा लगायो, that is pushed inside the liquid and circulated and the effect goes now to the nerve system and then they show activities. त्यसो हो नि कुरा। हातमा लगाएर हातमा मात्रै हुने त्यस्तो त्यस्तो होइन, त्योले जाने ultimately the bad effect goes to the nerve system. नर्भलाई control गरेको छ नि होइन, natural those who are not drug addicted त्यो बेला त अथवा हामी लाइक होइन, लाइक we के हो भने we are being control by the nerve system, over everything over, not natural. यो कुरा बुझ्नु पर्यो। त्यही हो, जहाँ लगाए पनि, पेटमा लगाए पनि, आर्म्समा लगाए पनि, जहाँ लगाए पनि त्यसको इफेक्ट स्लोली एन्ड स्टेडीली हाम्रो भेरियस के भन्छ सिस्टमहरू छन्, अनि त्यहाँ जान्छ। अनि अल्टिमेटली नर्भ सिस्टम, फर्स्टमा नर्भ सिस्टम, नर्भ सिस्टमले कन्ट्रोल्स अदर, अनि त्यसपछि चाहिँ अदर इफेक्ट कहाँ पुग्छ, अरू सिस्टममा जान्छ। First nerve and from the nerve goes to other सिस्टमलाई heart, circulatory, digestive आदि इत्यादि। अनि त्यसरी खराब हुँदै जान्छ। लिभर पनि ultimately liver, kidney, whatever drugs भयो। यहीको कुराहरू इमिडिएट यो हामीले अस्ति पढिसकेको छौँ। प्रिभेन्टिभ मेजर के गर्ने, यो पनि कसरी बच्ने, नियम कानुन बनाउनु पर्यो। अस्ति अल्कोहलिजमको भनेको थियो नि, हो यो पनि त्यस्तै हो। Strictly drug trafficking must be strictly control. यता मान्छे सप्लाई गर्ने, के गर्ने, चोरी निकासी आदि इत्यादि, ड्रग सप्लाई बेच्ने, त्यस्तो कुरालाई control by making effective law and act by the government. पुलिसहरू लगाएर के के लगाएर होइन, त्यो यो कुराहरू कन्ट्रोल गर्नु पर्यो। दुई नम्बरी मान्छेहरू के गर्छन् मन्जिला, अनि पैसा कमाउनलाई they sell to the addictors.
होइन, जसले खान्छ नि त्यो मान्छेलाई बेच्छन् अनि पैसा धेरै कमाउँछन्, होइन? अस्ति नै इन्डियामा पनि के के भएको थियो नि अबाउट ड्रग्स, हो। अनि नेपालमा पनि त्यस्तो छ, हो। So this is very bad thing, abnormality. Yes. Yo this is international.
Drug चाहिँ केबाट बनेको हुन्छ?
ए, केमिकलले, केमिकल भनेन अघि, केमिकल के?
होइन सर, अब केमिकल तर what type?
हो, त्यसैबाट तिनीहरूले के बनाउँछन्? ड्रग तयार पार्छ। केमिकल छ मेडिसिन, त्यसलाई चाहिँ त्यो लिगल चिजलाई इलिगल बनाइदिन्छन्, अरू अरू मात्रा मिलाएर they produce it, they make it. अघि त्यो उसमा देखेन हो, त्यस्तो गरी तयार पारिदिन्छन्। त्यो नर्भ सिस्टममा जुन कुराले असर पार्छ हो, एडिक्टेड बनाउँछ हो, त्यो नार्कोटिक्सलाई they form the same thing, same medicine turn into another form, turn into another form, that is known as drugs. हामीले अहिले पढ्नु लागेको भनेको थियो इलिगल। अब they are legal person, तिनीहरूले प्रेसक्राइब गर्छन्, ठिक्क मात्रा के त्यो डोज मिलाएको हुन्छ, that is allowed, that is allowed, होइन? अब this drugs त्यसलाई चाहिँ बिगारेर the same medicine, होइन, जुनले नर्भ सिस्टममा असर पार्छ त्योलाई सेलेक्ट गरेर, केमिकल सेलेक्ट गरेर they form another type of drug है। त्यही हो, that is known as drug abuse, drug trafficking, drug narcotics भन्ने कुरा they are inter related कुरा हो, एउटै कुरा हो। And all they are illegal, not allowed. Yes, अब रुल्स बनाउनु पर्यो अनि यो सबै स्ट्रिक्टली पेनलाइज गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो, अनि हेल्थ एजुकेसन अवेर। अनि यसमा एउटा अर्को अब एकदम बानी परेकालाई यो छिट्टै सन्चो हुँदैन, ठिक हुँदैन। They can not be normalize quickly, very easily, they are not normalize हो। त्यसको लागि rehab center, have you heard about this? रिह्याबमा हो, स्कुलको बोर्डर्स भने त्यो खाने मान्छेहरूलाई लगेर त्यहाँ डक्टर्सहरू, भेरी गुड। रिह्याब नेपालीमा सुधार केन्द्र, सुधार गर्ने। कसलाई सुधार गर्ने? ड्रग एडिक्टरहरूलाई। तिनीहरूलाई त्यहाँ लगेर विभिन्न तरिकाले अवेरनेसहरू, कुराहरू विभिन्न मान्छेहरूले, स्पेसलिस्टहरूले, ड्रग के अरे डक्टरहरूले, त्यो काउन्सिलरहरूले, सबैजनाको ग्रुपले तिनीहरूलाई बिस्तारै बिस्तारै सुधार गर्छ क्या। यसरी हामीले we can prevent है। त्यो कुनै एउटा चाहिँ अवेरनेस हो, अनि बाबाआमाले छोराछोरीले के गरिरहेछन् भनेर त्यो एकदम केयर गर्ने, यस्तो लतमा लागे कि के गरे भनेर कहिले पैसा माग्छ, कहिले के गर्छ, त्यस्तो कुरामा अलिक ख्याल गर्ने। Parents should also be aware.
Sir.
होइन, everybody should be aware. त्योभन्दा नि बढी प्यारेन्ट्स, किनभने मोस्टली टिनेजर्स 16, 18, 20, 22, 25 वर्षको मान्छेहरू यस्तोमा लाग्छन्, होइन? त्यस कारणले उनीहरूका प्यारेन्ट्सले, गार्जियनले आफ्नो बच्चाहरूलाई के गरिरहेछ भन्ने कुरा गर्ने, के रेखदेख गर्ने, त्यसले पनि हामीले त्यो पनि।
सर, अब ड्रग खाएको कन्ट्रोलमा हुँदैन, अनि त्यसपछि ड्रगहरूको लत कहिले पनि के सुधार्न सकिन्छ कि सकिँदैन सर? अब केहीले मेन्टेन गर्न सक्छ कि सकिँदैन त्यो ड्रग खाने मान्छे कन्ट्रोलमा ल्याउन?
हो, ल, तिमीले अघि भन्यौ नि, ड्रगको पनि एकदम सिभियर कन्डिसनमा पुगेछ भने it is very difficult. भर्खर स्टार्टिङको त्यस्तै हुक्का पानी अघि भन्यो नि, त्यस्तै त्यस्तैमा मात्रै भर्खर स्टार्टिङ भएको छ भने it can be corrected. यस्तो सार खालकोलाई घरबाटै कन्ट्रोल गर्न सकिन्छ। अब जब जुन यो एलएसडी, कोकेन यो खाने, यो नभई नहुने भएको हुन्छ, त्यस्तोलाई they have to be in the rehab center. They should be taken to the Rehab center and rehab सेन्टरबाट अलि आफ्टर लङ टाइम होइन, त्यो आजको भोलि एक महिनामा हुँदैन, it may take 6 month होइन, अनि त्यसपछि कसैलाई अझै 1 इयर 2 इयर त्यस्तो बस्नुपर्छ। अनि त्यसपछि टु सम एक्सटेन्ट घरमा अब सोसियलाइज हुन गर्ने हुन्छ, पुरै एकदमै एज सच बिफोर पहिला खानुभन्दा अगाडि जस्तो थियो त्यस्तो चाहिँ हुँदैन, तर आफ्नो काम चलाउ यताउता चाहिँ हुन्छ। If initial स्टेजबाटै हामीले यस्तो केयर गऱ्यौँ भने, इनिसियल स्टेज भनेको सुरुमै के, सुरुमै थाहा पाएर ल अब कन्ट्रोल गर्न थालियो भने they will be all right. एकदम they are purely becoming addicted without which they can not remain होइन भएको त्यस्तो अवस्थामा छ भने they must be taken to the rehab. अनि रिह्याबबाट 1 वर्ष 2 वर्ष 3 वर्षपछि they will be all right, but not as such before. कस्तो भने अब घरमा बस्ने काम गर्ने अलिअलि गरेर केही काम चलाउ खालको हुने, लाइफ ठिकै जाने खालको हुन्छ। त्यही हो, बुझ्यो त कुरा? That depends on how much that person has been addicted, कति भएको छ कन्डिसन एकदमै लास्ट स्टेजतिर पुगेछ भने त्यही खालि बाँच्ने काम मात्रै हुन्छ होइन। अलिकता भनौँ न 75% 85% छ भने सोसाइटीमा पछि फर्काएर, रिह्याबबाट फर्काएर अनि सोसाइटीमा अलिकति काम चलाउ लाइफ चलाउने खालको मात्रै गर्न सकिन्छ। अनि अलिकता 10% 20% 30%सम्मको छ भने त they will be all right as before. यो depends on how much or how severe that person is, condition कस्तो छ त्यसमा डिपेन्ड गर्छ। एकदमै एडिक्टेड 2-4 वर्षै भइसकेको खाएको भने चाहिँ त it is very difficult. भर्खर स्टार्टिङ गरेको 1-2 महिना भएको त्यस्तो त्यस्तोहरू can be revived. ल यो कुरा भयो। अनि अब हाम्रो टाइम पनि छैन धेरै। You can see figure having smoke यस्तो यस्तो खान्छन् in other country. This is problem of not only our country but other country also, India also, even rich country, highly developed कन्ट्रीमा पनि पिपुल are being addicted है, यस्तो खालको कुरा भइरहेको पाइन्छ। यस।
सर, अरू कन्ट्रीहरूमा यस्तो भेप भनेर स्मोकिङ जस्तै
स्मोकिङमा पनि सिगार अर्कै अर्कै खालको हेसिसहरू होइन, गाँजा के के भन्छ नि, हो त्यस्तो खालको हो। यो जुन केमिकल ड्रग, इलिगल ड्रग भनेको थियौँ नि अघि एउटा फिगरमा देखाएको थियो नि, ऊ यहाँ के अरे यो नम्बर 7 मा देखाएको थियो नि, त्यस्तो खालको यो होइन है, यो अर्कै खालको हो, स्मोकिङ टाइपको। हुन चाहिँ नार्कोटिक नै हो, हार्मफुल नै हो। यसरी पनि मान्छे एडिक्टेड भएका हुन्छन्। यसले पनि हाम्रो various organs are badly affected भन्ने कुरा देखाउनु कुरा। ए स्मोकिङ, अब हामीले त तिनवटा कुरा पढ्छौँ नि, एउटा अल्कोहल, अर्को ड्रग्स, अनि अर्को स्मोकिङ हो कि राइल सिर्जना? तिनवटा कुरा, एउटा अल्कोहल रक्सी भन्छ नेपालीमा, अर्को यो चुरोटवाला भयो स्मोकिङ, अनि अर्को ड्रग्स, यही कुरा हो। ओके, अब यसको पनि यहाँ जम्मै देखाएको छ है। निकोटिन भनेको के भनेको थिएँ मैले अस्ति? Can you tell me? Nicotine एउटा न्यार्कोटिक्स भन्ने ड्रग भयो होइन, न्यार्कोटिक्स भन्ने। अनि त्यसपछि निकोटिन भनेको यो टोब्याको सेबाको यस्तो सिगरेटमा पाइने केमिकल। त्यसैले के गर्छ हामीलाई मेक्स हेबिचुएटेड, अनि it effect to our nerves. Nicotine is a chemical found in smoking or tobacco है। ओके, अब जाउँ यो साइड इफेक्ट्स अफ निकोटिन। त्यही के के लङ्समा पारिहाल्छ होइन, मेन स्मोकिङको लङ्समा हो कि होइन?
Yes, sir.
Yes, sir.
Yes. अनि त्यसपछि हार्ट अनि लिभर त्यसो छँदैछ है। फर्स्ट चाहिँ त्यो तान्ने भावनाले हावा त air goes to the direct effect goes to the lungs through our oral भनेको मुख हुँदै कहाँ जान्छ? विन्ड पाइप हुँदै, ट्रेकिया हुँदै लङ्समा जान्छ। अनि एयर